बाबा बन्दै हुनुहुन्छ, कहिलेसम्म बाबा बन्ने हो, के हो यो?
होइन, त्यो उसको तयारी हो, हामीलाई थाहै थिएन है।
त्यही त म आफै अचम्म परेँ होइन, जति न्युज आइराखेको छ। उहाँको बिहे हुँदैछ तर फागुन 14 पछाडि।
ऊ चाहिँ बिहे गरेको दिनमाबाट बाबा भयो हो, अहिले चाहिँ बुवा हुँदै होला होइन।
लाज शरणम 2 होला पछि के होला त्यो त पछिको कुरा भयो नि त।
बले पक्कै होला, बले अर्को रूपमा होला।
ओके, यतिखेर हामी लाज शरणम टिम भन्दा फरक पर्दैन। यद्यपि लाज शरणम भन्ने बित्तिकै सक्की गर्ने टिम पनि हो। सक्की गर्नेको टिमले एउटा फिल्म बनाएको छ लाज शरणम। त्यो अहिले यति चर्चाको शिखरमा छ। जब टिजर सार्वजनिक भयो अझ बढी चर्चा आएको छ। एक एक पोस्टरको चर्चा छ, पछाडिपट्टि पोस्टर पनि छ। यो चलचित्रमा सक्की गर्नेको टिम अनि विजय बराल होइन, सीताराम कटेल द्रुमुस लगायतको अभिनय छ। मसँग यतिखेर यो टिमको एकदमै मेजर व्यक्तिहरू भनौँ, डिरेक्टर साहब हुनुहुन्छ कुमार कटेल जिग्री। यो फिल्ममा अभिनय नगरेर अहिले डिरेक्टर मात्रै हो, यद्यपि अभिनय हुनसक्ला, हामी लास्टमा जे नै हुनसक्ला होइन। पाँडे हुनुहुन्छ अर्जुन घिमिरे, जो हामीले अभिनय देखिसकेका छौँ टिजरमा, र सागर लम्साल बले हुनुहुन्छ। अब उहाँको त हेलिकप्टरबाट त्यो झर्दाखेरिको सिन त बब्बावाला नै छ होइन। तिनैजनालाई हार्दिक स्वागत गर्छु सबै मिडियामा।
Thank you.
हस्, धन्यवाद, नमस्ते।
र दुईजनाले नोभेम्बरको यो यति होलिरहनु भएको छ, यति राम्रो। यो सायदै आजको इभेन्टको कुराकानी गर्ने हो भने नोभेम्बरसँग तपाईँहरूको साइनिङ सेरोमनी थियो, यो ब्रान्डसँग जोडिनु भएको छ लाज शरणम, तपाईँहरूलाई बधाई छ। जहाँ पनि हामी नोभेम्बरै देख्न पाउँछौँ होला होइन तपाईँहरू हिँड्दाखेरि।
अब यो नोभेम्बर चाहिँ हामीसँग क्लोथेस्ट पार्टनरको रूपमा जोडिनु भएको छ, स्पोन्सरको रूपमा।
Sponsor.
त्यो भएको कारणले अब हामी चाहिँ हाम्रो इभेन्टमा अथवा हामी जुन प्रमोसनल टुरहरूमा हुन्छौँ त्यहाँ चाहिँ नोभेम्बरसँग नै हुन्छौँ होला।
ओके, यो त भयो ब्रान्डको कुरा। लाज शरणम कस्तो बनेको छ? अब सबैभन्दा बढी खटिने डाइरेक्टर साहब नै हुन्छन् होइन, स्क्रिप्टदेखि नै सुरु योजनादेखि नै। ल म तपाईँको मुखबाट सुनौँ, किनकि यो तिनैजना यसरी पहिलोपटक बसेको धेरै वर्षपछि भन्नु त 8 वर्ष होला भन्नु होइन, 8 वर्षपछि आज तिनैजना सक्की गोलीलाई सबैभन्दा सक्की गोली बनाउने यही तिन क्यारेक्टर हो होइन, जिग्री, पाँडे अनि बले भएन भने त सक्की गोली कहाँ हुन्थ्यो होला होइन। आज लाज शरणममा यो तिनमध्ये एकजना छुटेको भए कहाँ हुन्थ्यो होला, के हुन्थ्यो होला भन्ने पनि लाग्छ। ल भनिदिनुहोस्, लाज शरणम कस्तो बनेको छ, तपाईँहरूको अपेक्षा कस्तो छ, अहिलेसम्मको हाइप त निकै राम्रो छ, तपाईँहरूले मनले के सोचिरहेको छ यो भनिदिनुहोस्।
अब पक्कै पनि तपाईँले अघि नै भन्नुभयो, सकिगोनीको तीन पात्र भनेर बले, जिग्री, पाँडे लगायत अरू थुप्रै पात्रहरूले पनि सकिगोनी बनेको हो। त्यसमा पनि त्यो जिग्री, बले, पाँडेलाई पनि दर्शकहरूले असाध्यै मन पराइदिनुहुन्छ। यो तिनवटा पात्र, यो तिनजना व्यक्ति अहिले पनि हामी यहाँ सँगै छौँ, सहयात्रा सँगै गरिरहेछौँ भने त्यो सहयात्राले, त्यो टिमवर्कले हिजोदेखिको भद्रगोल सकिगोनी कस्तो बनिरहेको थियो भनेर पक्कै पनि दर्शक महानुभावहरूलाई थाहा छँदैछ। भनेपछि यो टिम र यो व्यक्तिहरू अहिले पनि यहाँ हामी सँगै छौँ भनेपछि सायद यो तीन व्यक्तिले नै बोलिरहेको छ कि लाज शरणम पक्कै पनि राम्रो बनेको छ।
अब पाँडे चाहिँ पाँडे नै भनेर देखिनु भएको छ होइन, यो खुसीको कुरा, किनकि सबैले पाँडे नै हेर्न चाहन्छन् अर्जुनजीलाई। अन्तिममा थोरै आयो, कस्तो हुन्छ त्यहाँ पाँडे, त्यस्तै फटाई पाँडे नै हुन्छ कि के हुन्छ लाज शरणममा?
त्यो त अब अहिले मैले भन्यो भने मजै हुँदैन, फागुन 14सम्म कुर्नै पर्छ। पाँडेले पाँडे नै गरे पनि केही महत्त्वपूर्ण चिज गरेको छ जस्तो लाग्छ। अब लेखक निर्देशक कुमार कटेल सरले गरेको चिज पक्कै पनि, गराएको चिज पक्कै पनि नराम्रो हुँदै हुँदैन, राम्रो गराउनु भएको छ। मैले पनि अब पाँडेकै भूमिकाबाट त्यसमा एसोसिएट हुन पाउनु नै मेरो लागि सबैभन्दा ठुलो सौभाग्य हो। किनभने सानो पर्दामा आइराखेको चिजलाई पनि यसलाई मार्नु हुँदैन है, ठुलो पर्दामा पनि यो देखाउनुपर्छ, यसले पनि इन्टरटेन गराउँछ भनी सोचेर राखिएको हो। र यसको लागि म खुसी छु, हाम्रो सिङ्गो टिम नै खुसी छ यो। अब किनभने हामीले एउटा सिनेमा बनाउने हाम्रो धेरै अगाडिदेखिको एउटा त्यो हुटुटी थियो र सिनेमा बनाउँदै गर्दाखेरि सबैभन्दा ठुलो पक्ष भनेको त सिनेमा बन्यो, अब हाम्रो रिलिजको तयारीमा छ र त्यो सिनेमा बन्नु हाम्रो लागि सबैभन्दा ठुलो, सबैभन्दा धेरै खुसीको क्षण हो, सबैभन्दा धेरै त्यो के भन्ने त्यो सपना पुरा भएको क्षण हो। त्यही भएर यो सिनेमा बन्नु ठुलो कुरा हो। अब यसमा को पात्रले कसरी गर्यो, कसले कुन रोल गर्यो भन्ने कुरा चाहिँ अब सिनेमा हेरिसकेपछि मात्रै त्यसले त्यो रोल चाहिने भएर गरेर छ कि नचाहिने भएर गरेर छ भनेको सिनेमा हेरेपछि मात्रै थाहा हुन्छ।
यसको लागि म जोडिदिइहालेँ, त्यही पाँडेले सकिगोनीमा देखे जस्तै नै गरिरहेको छ कि फरक गरेको छ कि अथवा के छ त पाँडे भन्नका लागि पनि लाज शरणमा हेर्नुपर्छ।
हेर्नुपर्छ, त्यसको लागि शिवरात्रिसम्म कुरौँ होइन। ओके, अब सागर लम्साल बलेलाई देखाइएको चाहिँ अलि हुन्छ नि त्यो कस्तो भने फिल्ममा चाहिँ हिरो चाहिन्छ भन्छन्, हिरो स्टाइलमा देखाउनु भएछ। यो फिल्ममा चाहिँ फेरि हिरो को हो हिरोइन को हो केही मेसो छैन, धुर्मुस हिरो हो कि भन्थ्यो अगाडि, अब एउटा नेता बनाइदिनु भएको छ अलिअलि देखिन्छ होइन।
त्यो पनि नभनिहाल्नु, नेता हो कि के हो?
अब त्यो हिरोको हिरो के हिरोइनको
यो सबै एकमुष्ट थाहा पाउनका लागि नै फागुन 14 गते लाज शरणम हो। वास्तवमा यो सिनेमामा काम गर्नुहुने सबैजना हिरो नै हो, किनभने प्राविधिकदेखि लिएर यो सिनेमा राम्रो बन्नुपर्छ भन्नका लागि चाहिँ खट्नुहुने अथवा जुट्नुहुने तन मन धनले सबै हिसाबले चाहिँ समर्पण भावले जतिजनाले पनि काम गर्नुभएको छ नि, यो सबैजना यो सिनेमाको हिरो हो। सिनेमा त्यही त कौतूहलता छ कि हिरोको हो, भएको के हो, भइरहेको के छ, के हुँदैछ। पक्कै पनि एउटा मिठो कथा र मिठो मिठो एउटा कन्टेन्ट चाहिँ बोल्छ सिनेमाले। तर सिनेमालाई लिड कसले गरेको रहेछ, हिरो को रहेछ, भिलेन को रहेछ, त्यहाँ भएको के रहेछ भन्नका लागि नै एकदमै त्यो एक्साइटमेन्ट चाहिँ क्रिएट गर्ने सिनेमै लाज शरणम हो।
सागर चाहिँ अब तपाईँ त त्यहाँभित्र के हो त? बले त पक्कै होइन, हामी देखिसकेका छौँ होइन।
बले त पक्कै होइन। मैले हिजो टिजर रिलिज भइसकेपछि त्यही नै लुक्स मैले फेसबुकमा राखेको छु कि त्यो फोटो मैले राखेको छु, इन्ट्रोड्युसिङ विजय इन लाज शरणम। मेरो क्यारेक्टरको नाम चाहिँ विजय हो, त्यति चाहिँ मैले रिभिल गर्न पाएँ। अब अरू भनेको चाहिँ फागुन 14 गते नै जानुपर्छ हलमा, किनकि कतिपय चिजहरू चाहिँ अहिले यहाँ भन्न नमिल्ने कुराहरू धेरै हुन्छन् होइन। त्यो भएर मैले के गरेको छु, मैले कुन क्यारेक्टर गरेको छु, कस्तो गरेको छु, बले त पक्कै होइन होला अथवा बले पक्कै होला, बले अर्को रूपमा होला, त्यो सबै थाहा पाउनको लागि चाहिँ फागुन 14 गते हलमै जानुपर्छ।
मलाई भनेको थिएँ कुमारजी, जस्तो फिल्ममा चाहिँ को हिरो अथवा को हिरोइन अझै पनि अलिअलि पर्छ कि गाउँतिर पनि पोस्टरको आधारमा पनि जाने हुन्छ होइन। मैले भने जस्तो अथवा हिरो भनेको अलिक बढी त्यो त्यसको रोल हुन्छ, त्यसकै वरिपरि कथा घुम्छ, अनि त्यसलाई हामी हिरो मान्छौँ नि त होइन। कि सागरजी नै हिरो हो तपाईँको फिल्मको?
मैले अघि नै भने सिनेमामा जति पनि अहिले पोस्टरमा देखिरहनु भएको छ उहाँहरू सबै एक से एक हिरो हो होइन। र सिनेमामा मेन चाहिँ कथा हिरो छ होइन। त्यो कथालाई कसले प्रोटेक्ट गर्नुभएको छ भन्ने कुरालाई चाहिँ सिनेमा नै हेर्नुपर्छ। त्यसमध्येमा सागर पनि एउटा हिरो हो होइन, उहाँ अर्को सशक्त हिरो हुनुहुन्छ होइन।
म त दामी हिरो हो महेशजी।
पाँडे पनि बाबा हिरो हो कि सिनेमामा होइन।
यो कुरो अब सिनेमाले के बोल्छ भन्ने कुरामा रहन्छ नि त।
त्यसले गर्दाखेरि अब कस्तो छ भन्दाखेरि ठ्याक्कै यही भनेर भन्न मिल्दैन अहिले होइन। सिनेमाको चाहिँ त्यो सस्पेन्सहरू जे छ त्यो भएको कारणले पनि जतिजना देखिनु भएको छ उहाँहरू सबैजना सिनेमाको लागि हिरो हुनुहुन्छ
रहस्यभित्र धेरै चिजहरू लुकेको छ, धेरै रहस्य लुकेको छ। अब रहस्य खोतल्नको लागि फागुन 14 नै चाहिन्छ, किनभने फिल्म हेर्दै जाँदाखेरि ओहो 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 भन्दै जाने क्षणहरू आउन सक्छ। त्यही भएर यसको लागि चाहिँ वेटिङै गर्नुपर्छ। अब अहिले भन्दा मजा पनि हुँदैन नि त।
अब यो फागुन 14 भनिरहँदाखेरि सागरजीको हिजोबाट एउटा न्युज भाइरल भइरहेको छ, त फागुन 14कै लागि टार्गेट गरेर केही हो कि अरू उहाँ बाबा बन्दै हुनुहुन्छ, कहिलेसम्म बाबा बन्ने हो के हो यो?
होइन। त्यो उसको तयारी हो, हामीलाई थाहै थिएन है।
होइन, उहाँले फागुन 14सम्म नै म बाबा बन्छु भनेर तयारी गर्नुभएको थियो कि भन्ने लाग्यो क्या मलाई।
होइन, यो फागुन 14 घोषणा गर्नुभन्दा अगाडि नै पछाडि हो नि त उहाँको बिहे भएको।
ऊ चाहिँ बिहे गरेको दिनमाबाट बाबा भए हो, अहिले चाहिँ बुवा हुँदै होला होइन।
हो, अब सागरजी अब अलिअलि त न्युज त आइसकेको छ होइन। अब के हुन्छ भने तपाईँहरूले हरेक जे गरे पनि एउटा न्युज बन्छ क्या, त्यो लेभल भइसकेको छ नि त सेलिब्रिटीको त्यो हुन्छ। भनिदिनुहोस् अब कहिले बाबा बन्नुहुन्छ, अब अरू योजना के छ, अब फागुन 14 भन्दा अगाडि हो कि पछाडि हो कि त्यो पनि भन्नु पऱ्यो।
होइन, उसको चाहिँ म भने उसको योजना केही पनि थाहा हुँदैन, बिहे गर्ने योजना रहेछ त्यो पनि थाहा भएन, बुवा बन्दै रहेछ त्यो योजना पनि थाहा छैन होइन।
त्यही त म आफै अचम्म परेँ होइन, जति न्युज आइराखेको छ, तर
आफै अचम्ममा पऱ्यो भन्ने चाहिँ अलिक मिल्दैन है।
होइन कहाँबाट के भइरहेछ भन्ने कुरो होइन।
कि तपाईँलाई पनि थाहा छैन र?
तर पक्कै पनि अब बिहे गरेपछि फ्यामिली प्लानिङ भइ नै हाल्छ। अब प्लान चाहिँ 22 सालमा चाहिँ प्लान छ।
82 सालमा तपाईँ बुवा भन्ने, बाबा त बनिसक्नु भन्नु हो है।
81मा लाज शरणम, 82मा बुवा होइन, के के हो
अब
दुइटै वर्ष लक्की वर्ष मनाउन होइन।
कुन महिनामा, यो फागुन महिनामा होला शरणम, तपाईँ बाबा भन्ने कुन महिना?
होइन, अहिले चाहिँ हामी फागुन महिनालाई मात्र टार्गेट गरौँ। किन टार्गेट गरौँ भन्दाखेरिमा फागुन 14 गते लाज शरणम रिलिज छ, त्यसपछि फागुनको 15 गते म बुवा कुन महिनामा बन्दैछु।
होइन। उसको दुई सन्तान हो, पहिलो सन्तान लाज शरणम, दोस्रो सन्तानलाई पछि कुरा गरौँ।
दोस्रो चौथो पनि हुनसक्छ नि तपाईँ दोस्रो चौथो।
अब एकैचोटि जुम्ल्या पनि हुनसक्छ उसको होइन, त्यता पनि नजाउँ है फेरि।
हजुर सर, अब कसरी शुभकामना दिनुहुन्छ? अब उहाँ त तपाईँ पनि दुई तिन कतिजना हाम्रो बच्चा ठुलै बनाइसक्नुभयो।
होइन, अब कुमार सरले जोड्नुभयो, एकैचोटि दुइटा नै हुनसक्छ भन्नुभयो, म त्यतैतिरै फोकस गर्न चाहन्छु भाइको, किनभने ट्विन्स चाहिँ नहोस्, किन नहोस् भने अब पाल्न गाह्रो हुन्छ नि त, अहिले महँगी छ, अहिले धेरै चिजहरूको अभाव छ, किनभने एकल सन्तानै जन्माऊ, डक्टरसँग रेगुलर चेकअप गराऊ, बुहारीलाई पनि शुभकामना छ, भाइलाई पनि शुभकामना छ।
किन हो?
अब पाउनेले त 7वटा सन्तान एकैचोटि पनि जन्माएका छन् होइन। अब लाज शरणम जन्माइराखेको छ, मेन कुरा चाहिँ त्यो हो, लाज शरणम जन्मिराखेको छ। अब यसलाई यो त डक्टरले फाइनल गरेर 100% ग्यारेन्टी गरेको डेटै फागुन 14 हो होइन। फागुन 14मा अनिवार्य लाज शरणम जन्मिन्छ। त्यो जन्मिएपछि त्यसलाई हुर्काउने बढाउने, त्यसलाई कतिसम्म कति बेला स्कुल हाल्ने, कतिखेरबाट मन्टेश्वरी हाल्ने भन्ने कुरो दर्शकको हातमा छ।
होइन, ट्विन्स भए त सजिलो भयो नि त, एकैचोटि दुइटा भएपछि धेरै काम पनि अगाडि बढेन।
होइन नि, हाम्रो फेरि लाज शरणम सिङ्गल हो नि त, लाज शरणम 2 होला पछि के होला त्यो त पछिको कुरा भयो नि त।
सागर, तपाईँलाई बच्चामा ट्विन्स मनपर्छ?
मनपर्छ होइन, मलाई बच्चा नै मनपर्छ।
होइन, सिधै सिधै ह्याप्पी शिवरात्रि भन्ने हुन्छ।
ह्याप्पी शिवरात्रि। अनि फागुन 14 गते लाज शरणम रिलिज हुँदैछ। सकिगोनी टिमको, हाम्रो टिमको मुभी, हामीले एकदमै मेहनत गरेका छौँ र त्योभन्दा पनि हाम्रो इफोर्ट त छँदैछ होइन। हाम्रो फिल्मको क्याप्टेन कुमारजी होइन, उहाँको इफोर्ट चाहिँ अति नै धेरै छ। हामी एकदमै एक्साइटेड छौँ, हाम्रो टिम एकदमै एक्साइटेड छ। जहाँसम्म लाग्छ तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ नै फिल्मलाई लिएर। हिजो टिजर हेरिसकेपछि सबभन्दा पहिलो अडियन्स त तपाईँहरू हो नि त हाम्रो होइन, मैले जहिले भन्ने गर्छु। र तपाईँहरूलाई कस्तो लाग्यो मेन कुरा टिजर कस्तो लाग्यो? बवाल लाग्यो नि होइन? सो अब गीतको प्रतीक्षा गर्दै गर्नुहोस्, सायद हामी गीत कहिले अब केही दिनमा गीत आउँदैछ, गीत आएपछि त्यसको केही दिनमा ट्रेलर आउँदैछ।
अब केही समय
म चाहिँ एकदमै एक्साइटेड छु।
जति बुवा बन्नलाई एक्साइटेड छ त्योभन्दा धेरै चाहिँ लाज शरणमा एक्साइटेड छ।
लाज शरणम। तपाईँहरू पनि त्यत्तिकै एक्साइटेड हुनुहुन्छ नि त उहाँ बुवा बन्दाखेरि पनि।
बुवा बन्नलाई त अब एक्साइटेड नभए बनिहाल्छ,
होइन एकदम त्यो त अब पहिलो कुरा त उसलाई बुवा बन्दैछ, त्यसको लागि पनि शुभकामना।
Thank you.
बाँकी हामी सबैजना एक्साइटेड छौँ किनभने हाम्रो टिमको पहिलो सिनेमा हामी सबैजनाले एकदमै धेरै मिहिनेत गरेका छौँ। यो हाम्रो सपना पनि हो होइन। हामी चाहिँ सानो पर्दाबाट ठुलो पर्दामा जानुपर्छ भनेर धेरै लामो समयदेखि वर्षदेखि चाहिँ सोच बनाइरहेको थियौँ, तर त्यो सोच अगाडि बढ्न नसकिरहेको अवस्थामा अब त हामी निर्माण पनि सम्पन्न गरिसकेर अब रिलिजको होइन नजिक नजिक छौँ। त्यो भएको कारणले पनि हामी आफै एकदम एक्साइटेड पनि छौँ र दर्शकहरूलाई जसरी हामीलाई माया गरेर सकिगोनी मार्फत हाम्रा कन्टेन्टहरूलाई कुरेर बसिरहनुहुन्छ त्यसरी नै चलचित्र मार्फत पनि पक्कै पनि निराशा बनाउने छैनौँ होइन। जे अपेक्षा गर्नुभएको छ त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो टिमले अत्यन्तै मेहनत गरेर चाहिँ त्यो कुरालाई चाहिँ हामीले अत्यन्तै गम्भीरतापूर्वक लिएका छौँ र लाज शरणम हेरिसकेपछि पक्कै पनि फेरि पनि सकिगोनी टिमले एउटा राम्रो सिनेमा बनाउँछ भनेर धन्यवाद भन्नुहुन्छ होला भन्ने आशा पनि छ। त्यही नै हो अहिलेलाई।
अब लाज शरणम सफल हुन्थ्यो देखिन्छ होइन, कति करोड कमाउँछ भन्ने कुरो हो 14 पछि थाहा हुन्छ। तर सागरजीको विवाह भएको एक वर्षमै, एक वर्ष नपुग्दै होला बाबा बनेको खबर, यता त जमानामा बाबा बन्नु भएको हो। तपाईँ चाहिँ कहिले त अब कति करोड पुगाएपछि बाबा बन्ने भनेको पहिला त बिहे गर्नु पऱ्यो, कहिले गर्ने ल भन्नु त?
होइन, अब त्यस्तो करोड अथवा कति कमाउँछ भन्ने सोचले हामीले काम गरेकै छैनौँ। हाम्रो कर्मको निरन्तरता हो। हामी जे काम गरिरहेका छौँ, जे जानेका छौँ, जे सिक्दै आइयो, जे अनुभव बटुलियो यो एक दशकदेखि टेलिचलचित्रमा काम गर्दाखेरि त्यहाँ हामी हरेक हप्ता दर्शकको रेस्पोन्स पाउँछौँ, प्रतिक्रियाहरू पाउँछौँ, त्यसलाई अध्ययन गरियो र जानेकै कामलाई अगाडि बढाउनुपर्छ भनेर त्यो जानेको कामको अर्को एउटा प्रयास हो सिनेमा भनेको होइन। यही क्षेत्रमा रहेर काम गरिरहने भनेर अब पैसा कमाउनुपर्छ भन्ने उद्देश्यले काहीँ पनि बनाएका छैनौँ। हामीले राम्रो काम गर्नुपर्छ, हामीले दर्शकलाई निराश बनाउनु हुँदैन, हामीसँग अपेक्षा गर्नुहुन्छ र त्यो कामलाई हामीले मेहनतका साथ गर्नुपर्छ भनेर देशमै बसेर एउटा आफ्नो क्षेत्रमा जानेको कर्मलाई अगाडि बढाएको मात्रै हो। भोलि दर्शक रूपी महानुभाव भगवान्हरूले आशीर्वाद दिएर बाँचिरहनका लागि, टिकिरहनका लागि केही प्रसादको रूपमा त्यो चिजहरू ग्रहण गर्ने मौका पाइएछ भने त्यो अर्को पक्ष भयो होइन। अब बिहेको कुरालाई त अहिले दिमागमा लाज शरणम मात्रै छ होइन, चलचित्र मात्रै छ। यसलाई रिलिज गर्ने, त्यस पछाडि रिलिज पछाडि अन्य प्रोजेक्टहरूमा पनि हामी काम गर्दैछौँ।
फेरि केटी पनि खोज्नु पर्यो।
होइन, अब फुर्सदै छैन कि
होइन, तपाईँलाई एक्सक्लुसिभ दिन्छु ल म, एक्सक्लुसिभ। उहाँको बिहे हुँदैछ तर फागुन 14 पछाडि, फागुन 14मा चाहिँ लाज शरणम रिलिज हुँदैछ। फागुन 14 पछि चाहिँ कहिले हुन्छ
वैशाखमा?
कुन फागुनपछि भन्नु, कुन फागुन
हामी छिटै यो फागुन पछि।
51 दिनपछि, 51 दिनपछि।
केटी
केटी खोज्नु पर्ने भयो।
अब
खोजेर ल्याउनु होला, हामी विचार गरौँला नि। केटी नपाएर हो बिहे नगरेर चाहिँ वास्तवमा
जिग्रीले केटी नपाएर यो बे गरेको।
आह्वान गर्न चाहन्छु, जिग्रीलाई कसैले छोरी दिन चाहनुहुन्छ भने कृपया फागुन 14 पछाडि डेट हेरिरहनु होला। अब अहिले चाहिँ फुर्सद छैन।
यो त त्यो हुन्छ नि, अहिले हामी केन्द्रित हुनुपर्ने कता भने लास्ट शरण
लास्ट
फागुन 14।
14
त्यही त, फागुन 14 सम्ममा केटी हेर्दै गरौँ अथवा त्यस पछाडि हेरौँ
होइन,
त्यसपछि होइन
भन्ने कुरा भइरहेको छ।
फागुन 14सम्ममा टिजर हेर्दै गर्ने, हाम्रा सिनेमाको गीत हेर्दै गर्ने, ट्रेलर हेर्दै गर्ने, हलमा अनि सिनेमा हेर्ने, अहिले केटी हेर्ने
51 दिन।
अहिले फुर्सद छैन, फागुन 14 पछि चाहिँ
त्यता नजाउँ
भ्याइँदैन भ्याइँदैन।
फुर्सद निकालेर केटी हेर्ने बिहे गर्ने हुन्छ नै।
हजुर,
तपाईँहरूको फिल्ममा चाहिँ अलिक अहिले नदेखिएका पात्रहरू पनि नायक नायिकाहरू धेरै छन् अरे क्या, को को भन्दैन। अब त फिल्म नजिक आइसक्यो। हरिश निरौला कक्रोच नै होला उहाँ दारी पाल्ने होइन, उहाँ लगभग लगभग फुले जस्तो लाग्छ।
म भनिदिइहाल्छु नि, विजय बराल सर हुनुहुन्छ, हरेश निरौला सर हुनुहुन्छ, महेश त्रिपाठी सर हुनुहुन्छ, मुकुन्द श्रेष्ठ दाई हुनुहुन्छ, अर्पण थापा दाई हुनुहुन्छ, म छु, सागर हुनुहुन्छ, प्रेरणा आचार्य मुन्नी हुनुहुन्छ, रामभजन कामत
हुनुहुन्छ
टिजरमा नदेखेको भन्नु न,
हुनुहुन्छ, कमलमणि नेपाल दाई हुनुहुन्छ।
होइन। अहिले सबै देखाउँदै गयो भने त मजा पनि आउँदैन नि त।
टिजरमा नदेखिएको को हुनसक्छ भने
टिजरमा नदेखेको तपाईँ हो एकजना,
बबिन दाई, बबिन दाई, बबिन दाई।
बबिन दाई। बबिन राई,
बबिन दाई हुनुहुन्छ, टिजरमा
म पनि छु टिजरमा नदेखिएको।
बबिन दाई
नदेखेको उहाँ पनि हो।
उहाँ देख्नुहुन्न पनि कहिले फिल्ममा पनि होइन।
मजाले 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 देख्नु।
यही त हो।
ओके, अब जस्तो सारङ्गीले नेपालमा 50 झन्डै 50 करोड, वर्ल्ड वाइड 70 करोड कमाइरहँदाखेरि धेरै फिल्महरू बनिरहेका छन्। अब हाइप पनि यसको यस्तो राम्रो भएको छ, कतिपयले भन्दा रहेछ 15-20 करोड त इजिली कमाउनु देखिसक्यो यो लाज शरणमले भनेका छन्, त्यसपछि कतिसम्म जान्छ होइन, त्यो अपेक्षा गर्नुभएको छ तपाईँले?
मेरो त्यस्तो अथवा हाम्रो त्यस्तो अपेक्षा केही छैन। हामीलाई दर्शकमा हलमा दर्शक आएर हेरेर त्यो करोडौँ अरबौँ भन्दा माथिको चाहिँ प्रतिक्रिया, माया, सद्भाव व्यक्त गरिदिनु भयो भने हामीलाई त्यति भए पुग्छ। हामीले सुरुमै भन्यौँ पैसा कमाइन्छ अथवा यसले यति ग्रस कलेक्सन गर्छ, यसबाट यति यति चाहिँ हामीले पैसा चाहिँ पाउँछौँ भन्ने हिसाबले हामीले बनाएकै छैन। हामीलाई एउटा नेपाली सिनेमा बनाउनुपर्छ, चलचित्र क्षेत्रमा हाम्रो सुरुवात हुनुपर्छ भन्ने हाम्रो सपना थियो, त्यसको सुरुवात मात्रै गरे हो यो, अरू अपेक्षाले केही पनि गरिएको छैन यहाँ। मैले अघि नै भने हामीले जे पाइरहेका छौँ नि यो माया, आशीर्वाद, हौसला दर्शकहरूबाट, त्यो खरबौँ अरबौँले किन्न नपाउने चिजहरू पाइरहेका छौँ। एज अ कलाकार हामीले त्यसले जति चाहिँ सन्तुष्टि केहीले पनि दिँदैन।
ओके, अब सुरुमा दुईजनालाई चाहिँ उहाँको विषय एउटा कुरा सोध्छु। 35 लाख लिएर एउटा फिल्मको साइन गर्नुभएको छ उहाँले, न्युज आइसकेको छ होइन, तपाईँहरूलाई थाहा थियो कि न्युज आएपछि थाहा भयो?
होइन, अहिले लाज शरणमकै कुरा गरौँ।
लास्ट राउन्डमा कति लाख दिनुभयो त भन्नु न, 35 लाखभन्दा बढी दिनु पऱ्यो नि त।
होइन यस्तो हो, अब 35 लाख लिए नि, 80 लाख लिए नि, 60 लाख लिए नि, लास्ट शरणमको कलाकारले सकिगनीको टिमले लिएको हो।
त्यसो भए
दिनेलाई पनि शुभकामना छ, लिनेलाई पनि शुभकामना छ, किनभने हाम्रै घरमा आएको पैसा हो यो, जति आए पनि अब हामीलाई त खुसी नै लाग्छ नि।
होइन, यस्तो हो, अब जस्तो सकिगने टिममा आबद्ध रहेर काम गर्ने कलाकारहरूमा पनि त्यो अद्भुत क्षमता छ, उहाँहरूमा त्यो एकदमै पोटेन्सियल छ भनेर मेकरहरूले अथवा होइन सिङ्गो चलचित्र क्षेत्रले त्यसरी welcome गरिदिनु सबैभन्दा धेरै खुसी उहाँहरूमा हुन्छौँ होइन। र उहाँ आफै एकदमै त्यो क्यापेबल, आफैमा एकदमै अत्यन्तै ट्यालेन्ट होइन, अत्यन्तै सम्भावना बोकेको कलाकार हुनुहुन्छ उहाँ होइन। अब पैसाले त कलाकारको त्यो भ्यालु त निर्धारण गर्न सकिँदैन, क्षमताले त के किन्न सकिँदैन, तर कलाकारहरू पनि बाँच्नुपर्छ। सायद उहाँका लागि त्यो अत्यन्तै सुइटेबल अथवा त्योभन्दा धेरै पनि हुनुपर्ने हो कि होइन, सिनेमाको लागि उहाँ अत्यन्तै सुइटेबल पात्र पनि हुनुहुन्छ होला। त्यसले गर्दा कम भयो धेर भयो भन्नेतिर जाने भन्दाखेरि पनि सकिगनीबाट सम्भावना बोकेका 100 कलाकार हुनुहुन्छ जो चलचित्रसँग पनि आबद्ध हुँदाखेरि सिनेमाले राम्रो व्यापार गर्छ भन्ने हिसाबले सोच्नुभयो होला। त्यो सुखद पक्ष हो, सकारात्मक कुरा हो होइन।
सागर चाहिँ कुन फिल्मको लागि हो?
लास्ट शरणम
फागुन 14 लाज शरणम आउँदैछ, त्यसपछि म डल्लेले इन्ट्री मार्योमा जाँदैछु। अहिलेलाई फोकस फागुन 14 महाशिवरात्रिको दिन लाज शरणम आउँदैछ।
हेर्नु
हामी सबै गएर हेर्छौँ नि।
ल ठिक छ, लास्ट राउन्डभन्दा बाहिर जाने देखिँदैन यो टिम होइन, पार लाग्दैन।
पार लाग्दैन, हाम्रो कामै लास्ट शरणम छ, लास्ट शरणम नै हो, फागुन 14 हो, हाम्रो चिज आउँदैछ। त्यही भएर अहिले हामीले अब विशेष यो एउटा हाम्रो नोभेम्बर ब्रान्डसँग पनि आज हाम्रो यो सहकार्य भएको छ। नोभेम्बर ब्रान्डको चाहिँ हजुरको यो क्लाइमेट चेन्जको विषयमा आवाज उठाइरहनु भएको छ र यो चिज हामीले पनि आवाज उठाउनुपर्छ है भन्ने हिसाबबाट हाम्रो सकिगुनी र हाम्रो लास्ट शरणम टिम पनि हामी जोडिएका हौँ भन्दै
भन्दै क्लाइमेट चेन्जले यति असर गरिरहेछ हामीलाई होइन, यो पर्यावरण जोगाउने जिम्मा हाम्रो पनि हो, नोभेम्बरको मात्रै होइन, तपाईँ हामी सबैको।
नोभेम्बर
मेम्बर सबैले लगाउँ।
वृक्षारोपण गरौँ, वन फडानी नगरौँ, वातावरणलाई स्वच्छ राख्ने काम गरौँ, आफ्नो घर टोल सफा
ब्रान्डलाई यहाँ हेर्दै खिच्नुहोस्, क्लोज खिच्नु पऱ्यो।
यस्तो राम्रो राम्रो सुझाव हाइलाइट गर्नु।
राखौँ होइन। यो अभियानलाई, यो सचेतनालाई सबैजनालाई फैलाउँ सुन्दर नेपाल बनाउनका लागि, भावी पुस्ताका लागि चाहिँ राम्रो नेपाल बनाउनका लागि हामी सबैजनाले चाहिँ कन्ट्रिब्युसन गरौँ, होइन?
नोभेम्बरको आवाजलाई हामी सबैले एउटै आवाज बनाऊ, भोइस अफ क्लाइमेट चेन्ज।
त्यता यो डिसेम्बरमा पनि, जनवरीमा पनि, फेब्रुअरीमा पनि, जुन जुलाईमा पनि हरेक महिना यही कुरा गरौँ।
लाउन सक्यो। हस्, thank you so much. यो लाज शरणम सुपर डुपर होस्। धेरै धेरै शुभकामना तपाईँहरूलाई, फेरि फेरि भेटौँला।
हस् हस्, thank you, नमस्ते सबैजनालाई।
Thank you, thank you, thank you so much.